पवन चामलिङ जिन्दाबाद, पीएस गोले जिन्दाबाद, जिन्दाबाद भन्दै हिँड्नुपर्ने चाहिँ हामी कुना कुनाको बस्ती बस्तीको यस्तो त्यो गरिब दुखी युवा चेली आमाम कट्टर भएर झन्डा यहाँ बोकेर है, झन्डा यसरी हल्लाउँदै जिन्दाबाद लाउँदै हिँड्नुपर्ने है। त्यहाँदेखि जब टक्कै सरकार हुन्छ, सरकार भएपछि चाहिँ यो फेरि यो डबल मुखे साँपहरू, त्यो फेरि क्या साँप डबल मुखे, यता पनि ठिक्कै उता पनि ठिक्कै हुने हाम्रो सारा सिक्किमको डिपार्टमेन्टको अफसरहरू आमामाम खदा लाउनु गएको तिनीहरूलाई क्या। हाम्रो के अरे एमएलए साहबहरू, मन्त्री साहबहरूलाई, विशेष गरेर हाम्रो सिएम साहबहरूलाई आमाम ढोकेर होइन, थुक नाटक नगर्दा हुन्छ हाम्रो यो सारा सिक्किमको अफसरहरूले। अनि म यहाँबाट हाम्रो सिएम साहबलाई पनि भन्न चाहन्छु, यहाँबाट म एउटा सजेस्ट गर्न चाहन्छु, यो अफसरहरूको चाहिँ कसैको भरोसा नपर्दा हुन्छ। अनि यिनीहरूलाई टाउकोमा नटेकाउँदा पनि हुन्छ, टाउकोमा नचढाउँदा पनि हुन्छ। यिनीहरू आज तपाईँ छ, तपाईँ सिएम हुनुहुन्छ, तपाईँसँग यसो लाफ्रे जस्तै टालिएर आउने हो, बस्ने हो। अनि यिनीहरूले भोट कहाँ दिन्छ लु? कुन चाहिँ पार्टीलाई दिन्छ, कुन चाहिँ अफसरले कुन पार्टीमा सघाएको, सेक्रिफाइस गरेर सघाएको हुन्छ, कसैलाई याद हुँदैन, कुनै जनतालाई याद हुँदैन। अनि हामी चाहिँ फेरि कुना कुनाको जनताहरू चाहिँ आमाम जिन्दाबाद जिन्दाबादलाई। अनि एक दिन एउटा मिटिङमा गएन भने पार्टीको हाई लेभलबाट है, माथि माथि ठुला ठुला ओहदामा रहनुहुने हाम्रो व्यक्तिहरूले, सर म्याडमहरूले चाहिँ फल्ना किन आएन, ढिस्का किन आएन, त्यसको विचार के छ, आज त्यो किन आएन? दुःखको कुरा छ। त्यही जनता हो, त्यही टिकट दिने हो, त्यही भोट दिने हो, तर अफसरहरूलाई कहिले पनि के अरे काउन्ट गर्दैन। अनि अफसरहरू त गभर्मेन्ट इम्प्लोइज भएर मैले लु त्यो पनि माने, तर त्यो अफसरको पनि छोराछोरीहरू पनि अनइम्प्लोइड भएर बसेको हुन्छ नि होइन, तिनीहरू पनि आउँदैन। त्यो ठुल्ठुलो अफसरको छोराछोरीहरू त झन् कहाँ उनीहरू कहाँनिर चाहिँ एकदम इन्जोय गर्नु गइरहेको हुन्छ। त्यहाँदेखि जितेर आएपछि चाहिँ त्यो अफसरको छोराछोरी चाहिँ हतार हतार जबमा लाग्छ। आज दुःखको कुरा छ। आज हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले पनि यो सोच्नुपर्छ। म त तपाईँलाई यहाँबाट रिक्वेस्ट नै गर्न चाहन्छु, यो अफसरको छोराछोरीलाई भन्नेलाई चाहिँ के अरे डङ्की डङ नोकरी नदिएर चाहिँ पहिला चाहिँ हाम्रो गरिब दुखीको छोराछोरी एकदम बस्ती बस्तीमा अहिले पनि कतिजना छ। यदि म चाहिँ यो मिस्टर जोजोकोमा फोन आएको र फोटो आएको र भिडियो कल आएकोमा चाहिँ हेरेँ र मैले भिडियोमा राख्नुमा चाहिँ कति छ एउटा घरमा एउटा पनि जब नहुने। आज उहाँहरू बिचरा खुनको आँसु लिएर सुतिरहेको छ है, बिचराहरू कति टेन्सन भइरहेको छ उहाँलाई, बाउआमालाई टेन्सन भइरहेको छ, छोराछोरी पनि टेन्सन भइरहेको छ। एउटा फ्यामिलीमा एउटा जब नगर्ने त कति छ। त्यसले गर्दाखेरि म यहाँबाट हाम्रो गोले साहबलाई पनि भन्न चाहन्छु, मन्त्री साहब, एमएलए साहबहरूलाई पनि भन्न चाहन्छु, यो ठुलो ठुलो अफसरहरूको छोराछोरीले चाहिँ नोकरी पटक्कै दिनु हुँदैन, दिनु हुँदैन। चाहे मलाई जेसुकै उनीहरूले जेसुकै सोचोस्, दिनु हुँदैन, बन्द गर्नुपर्छ सिक्किममा अब यो। किनभने उनीहरू चाहिँ करोडौँ, अलरेडी करोडौँको प्रपर्टी हुन्छ, ताला ताला जहाँसुकै गान्तोकतिर पनि बिल्डिङ, नाम्चीतिर पनि बिल्डिङ, सिलगढीतिर पनि बिल्डिङ हुन्छ। ए बाबा, उनीहरू त जब पाएन भने पनि त्यो घरको रेन्ट नै उठाएर भए पनि त्यो छोराछोरी त भोकले मर्दैन नि। त्यसले गर्दाखेरि तर हाम्रो गरिब दुखीको छोराछोरी त के चाहिँ छ बिचरा, गाईको दुध बेचेर जीविका चलाइरहेको छ, खेतला गएर जीविका चलाइरहेको छ, नरेगा गएर जीविका चलाइरहेको छ। आज दुःख लाग्दो कुरा चाहिँ यो लाफ्रे जस्तो टालिने अफसर हिजो के अरे, हिजो 24मा चाहिँ चामलिङ साहब आउनु भने पनि त्यहीँ लाफ्रे जस्तो टालिएर जान्थ्यो है। फेरि चामलिङ साहब सिएम हुनु भने पनि त्यहीँ लाफ्रे जस्तो टालिएर जान्थ्यो, ढोक्थ्यो, अनि फाइदा त्यही लिन्थ्यो, उनीहरूले नै लिन्थ्यो। अनि हाम्रो गोले साहब आयो, 19मा पनि आउनुभयो, लाफ्रे नै टालियो त्यो अफसरहरू लाफ्रे जतिकै। अब 24मा आयो, भोलि गोले साहब सत्ताबाट जाओस् त, कुनै चाहिँ के अरे सिएम होस् त, त्यहीँ जान्छ यो अफसरहरू, यो डाका चोर, यो झोले अफसरहरू चाहिँ। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, सबैजना अफसर त त्यस्तो छैन, तर पनि म यहाँबाट भन्न चाहन्छु, एकदम डिक्लेयरको साथमा म भन्न चाहन्छु, 100मा 70% के अरे अफसरहरू नै त्यो खालको गरिरहेको छ, आज धाँधली गरिरहेको छ यिनीहरूले। यिनीहरूले चाहिँ त्यो तल आफ्नो जिम्मेवारी चाहिँ के हो होइन, त्यो चौकीमा बसेर जनताको सेवा गर्नुपर्नेमा चाहिँ त्यो गरेको छैन यिनीहरूले। यिनीहरूले चाहिँ जनतालाई कसलाई नोकरी दिनुपर्ने, कसको कुरा के पुर्याउनु पर्ने, को आफूदेखि सानो ड्युटी गर्ने पोस्टकोहरूलाई कसरी न्याय दिलाइदिनु पर्ने, सीएम साहबसँग कसरी कुरा राख्नुपर्ने, यो केही गरेको छैन। उनीहरूले चाहिँ खालि उनीहरूको छोराछोरीलाई नोकरीमा दिनु, उनीहरूको प्रमोसन गर्नु, अझै त्यहाँदेखि रिटायर भएको मान्छेहरू पनि एक्सटेन्सनको पछाडि कुद्नु, यस्तो मात्रै छ। त्यसले गर्दाखेरि म यहाँबाट हाम्रो एकदम सीएम साहबलाई म यहाँबाट बिन्ती नै गर्न चाहन्छु तपाईँहरूलाई। आजको मेरो भिडियो अलिक तितै छ यो मिस्टर जोजोको, तर पनि यो सत्य कुरा ल्याएर आएको छु। म धेरै सोचेर बोल्ने गर्छु, म जतासुकै म बोल्दिनँ, धेरै दिन सोच्छु म, धेरै कुरा, यो कुरा, यो मैले यो बोल्न चाहिँ मैले आजभन्दा 10-15 दिन अगाडिदेखि मैले सोचेर म एकदम आएको हो, सेक्रिफाइस गरेर आएको हो। र यो अफिसरहरूको छोराछोरी चाहिँ कसैलाई पनि अहिले जब दिनु हुँदैन। विशेष गरेर हाम्रो जति पनि कुना कुनामा रहेको हाम्रो जति पनि गरिब दुखी जनताको एक घरमा, एक फ्यामिलीमा एउटा जब पनि छैन। आज दुःखको कुरा छ। आज म भिडियो राख्नु पर्यो भने म कति राख्न सक्छु, तर पनि म राख्दिनँ। म एकदम हाम्रो पार्टीलाई पनि हेर्छु, अनि म विशेष गरेर त म हाम्रो सीएम साहबलाई म हेर्छु, अनि हाम्रो पार्टीका ठुला ठुला एक दुईजना है, हाम्रो सरहरू है, हाम्रो ठुला बडाको म एकदम उहाँहरूलाई म हेर्छु। अरू त मलाई हुन त, अरूलाई त मलाई त हुन त मलाई मतलब छैन नै है, तर पनि म पार्टीको शासनमै बसेर म एउटा काम गर्ने म मिस्टर जोजो हो। त्यसले गर्दाखेरि म यहाँबाट गोले साहबलाई म भन्न चाहन्छु, जति पनि नोकरी दिनुहुँदैछ तपाईँले, अहिले पनि नोकरी दिनुहुँदैछ, यो ठुलो ठुलो, के अरे, सर्भिस गर्ने छोराछोरी, सर्भिस गर्ने ठुलो ठुलो अफसरको छोराछोरीहरूलाई चाहिँ नोकरी दिनु हुँदैन भनेर म यहाँबाट भन्न चाहन्छु। 70%, 75% चाहिँ यो झोले चम्चे अफसरहरूले चाहिँ खालि उनीहरूको मात्रै यो, के अरे, उनीहरूको मात्रै बाटो सोझ्याउने, होइन, उनीहरूको मात्रै एक्सटेन्सन गराउने। अनि यहाँबाट म गोले साहबलाई भन्न चाहन्छु, एक्सटेन्सन त दिनै हुँदैन, झन् एकदम दिनु हुँदैन। जुन दिन रिटायर हुन्छ त्यही दिन गेट आउट गरिदिइहाल्नुपर्छ यो अफसरहरूलाई। यो अफसरहरूको कारणले गर्दाखेरि आज सिक्किमको जनताले दुःख पाइरहेको छ। हाम्रो कर्मठ एसकेएम पार्टीको कार्यकर्ताहरूले, बन्जर फुटाएर आउने कार्यकर्ताहरूले पनि दुःख पाइरहेको छ। आज त्यो धुपीको एकजना बहिनीको चाहिँ हिजो मलाई दुई तिनजनाले फोन गरेको थियो। त्यो उहाँले मलाई फोन एकछिन बात भएको थियो हिजो, फोन गर्नुभएको छैन बिचरा। अहिले के अरे, सिएलसी लेभलमा चाहिँ उहाँ चाहिँ भाइस कन्भेनर गर्नुहुँदो रहेछ। यस्तो हालत छ अरे उहाँको, बिचरा बुढाले पनि टर्चर गर्छ अरे, रात दिन तँ पार्टीमा हिँडेर के गरिस् भनेर। दुईजना कि तिनजना नानी छ भनेर भनेको सुनेको थिएँ। अरूले उहाँको लागि चाहिँ अरू नारीहरूले चाहिँ मलाई रिक्वेस्ट गरिदिनु भएको थियो कि उहाँलाई चाहिँ सीएम साहबले केही चाहिँ न्याय दिलाइदियोस् जोजो, तपाईँले भिडियोमा बोलिदिनुहोस् भनेर। तर उहाँसँग मेरो राम्रो बात भएको छैन। राम्रो बात भएर क्लियर कट भयो भने म सीएम साहबलाई अवश्यै म राख्नेवाला छु। किनभने हाम्रो चेलीहरू चाहिँ आज त्यो खालको छ। अहिले पनि सिएलसी लेभलमा चाहिँ उहाँ चाहिँ भाइस कन्भेनर है, नारी कन्भेनर गर्नुहुँदो रहेछ। तर आज दुःख चाहिँ त्यस्तो रहेछ उहाँको। यति साह्रो दुःख छ अरे, यति साह्रो समस्या छ अरे, उहाँले पोखेको होइन, त्यो चाहिँ अरूले उहाँलाई, उहाँको लागि चाहिँ अरूले बोलिदिनु भएको कि उहाँ हामीलाई केही चाहिँदैन, तर उहाँ त्यो बहिनीलाई चाहिँ न्याय दिलाइदिनुपर्छ जोजो, हाम्रो पार्टीले पनि, हाम्रो नेताले पनि न्याय दिनुपर्छ भन्ने कुरा आएको छ। तर उहाँसँग राम्रो क्लियर कट बात भएको छैन र मैले राख्नु सकिनँ। आज हाम्रो क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरू चाहिँ त्यसरी बसिरहेको छ बिचराहरू, थिचेर तल कुल्चिएर तल बिचरा त्यो यति साह्रो बिचराहरू रगडिराखेको छ बिचरा है। तर आज माथि माथिकोहरूले चाहिँ, के अरे, सीएम साहबलाई पनि के र के भनेर जोतेर, के र के भनेर जोतेर। आज दुःख लाग्दो कुरा के छ भनेदेखि मैले कतिपल्ट राखेँ सीएम साहबलाई पनि, आज होमस्टे, टुरिज्मको होमस्टे लु हेर्नुहोस् त, कस्तो कस्तो मान्छेले लगेको छ। म आज पनि भन्न चाहन्छु, जुन कुरा मलाई चित्त बुझेको छैन म भनिरहने हो। आज बन्यो, ठिक छ, बन्यो, तर मैले त सीएम साहबलाई पहिल्यै रिक्वेस्ट गरेको हो, बन्द गर्नुपर्छ यो सबै, यो चाहिँ इन्क्वायरी गरेर मात्रै होमस्टे बनिनुपर्छ भनेर भनेको थिएँ। आज होमस्टे सारा सिक्किममा चाहिँ कस्तो कस्तो मान्छेले चाहिँ होमस्टे लग्यो। आज त्यो चाहिँ सीएम साहबलाई चाहिँ आज यस्तो भिखारी जस्तो भएर सीएम साहबको अगाडि चाहिँ यस्तो लावारिस भएर है, यस्तो माग्ने भिखारी जस्तो भएर चाहिँ, के अरे, माग्यो। तर तिनीहरू कतिजनाको चाहिँ ब्याकग्राउन्ड हेऱ्यो भने चाहिँ कत्रो कत्रो ठुल्ठुलो कोही अफसर गर्ने छ त्यो घरमा, कोही ठुल्ठुलो गभर्मेन्ट जब गर्नेहरूको घरतिर चाहिँ आज त्यो के अरे टुरिज्म होमस्टे पसेको छ। आज दुःखको कुरा छ। आज हाम्रो क्रान्तिकारी मोर्चा पार्टीको साँच्ची नै होमस्टे चलाएर खानेले चाहिँ आज त्यो होमस्टे पाएन। अब मलाई याद छ, यो होमस्टे चाहिँ जति पनि त्यो ठुल्ठुलो मान्छेको घरमा होमस्टे बनिँदैछ, त्यो होमस्टे चाहिँ भोलिको दिनमा गएर यिनीहरूले सिटिङ रुम बनाउँछ कि किचन बनाउँछ है, अब त्यो युजलेस हो। र म यहाँबाट आज पनि भन्न चाहन्छु सीएम साहबलाई, आउँदो समयमा चाहिँ मन्त्री साहब, एमएलए साहब सबैजनालाई नै म भन्न चाहन्छु, आउँदो समयमा चाहिँ यो नौकरी भन्ने चाहिँ एकदमै जेन्युन हाम्रो बस्ती बस्तीमा नै इन्क्वायरी गरेर, यो म फेरि पनि भन्न चाहन्छु, हाम्रो पार्टीको कार्यकर्ताले सबै पार्सियालिटी गर्छ। म यहाँबाट फेरि अस्ति पनि भनेको थिएँ, आज पनि भन्न चाहन्छु, हाम्रो पार्टीको कार्यकर्ता फेरि कस्तो छ, इगो लिने, इगोले गर्दाखेरि चाहिँ आज हाम्रो सिक्किमको जनताले चाहिँ, गरिब जनताले दुःख पाइरहेको छ। नेता चाहिँ गरिब जनताको लागि बन्यो र नेता पनि गरिब जनताकै सेवा गर्ने नै हो नेता पनि, तर कार्यकर्ताको कारणले गर्दाखेरि चाहिँ आज जनता चाहिँ अपडेट हुन सकेको छैन। कति जग्गा यो दुःखको कुरा छ। त्यसले गर्दाखेरि यो कार्यकर्ताको पनि भरोसा पर्नु हुँदैन। म यहाँबाट एकदम भन्न चाहन्छु, म हाम्रो सिएम साहबलाई पनि भन्न चाहन्छु, अनि हाम्रो मन्त्री साहब, एमएलए साहबलाई पनि भन्न चाहन्छु, तपाईँहरू आफै इन्क्वायरी गरेर तपाईँहरूको भित्रको आफ्नो कि कोही मान्छे पठाएर एकदम इन्क्वायरी गरेर जसको घरमा नौकरी छैन त्यो घरमा चाहिँ नौकरी दिनुपर्छ भनेर म यहाँबाट अपिल गर्न चाहन्छु। सायदै मैले यो भिडियो राख्नु गल्ती गरेँ भने म एकदम गोले साहबसँग चाहिँ म क्षमा नै माग्न चाहन्छु, माफी माग्न चाहन्छु। तर मैले धेरै कुरा सोचेर पनि नै म यो भिडियोमा आएको। विशेष गरेर म लास्टमा पनि, अन्तमा पनि भन्न चाहन्छु, यो जति पनि ठुलो ठुलो अफसरको छोराछोरीहरूलाई नोकरी दिनु हुँदैन भनेर म यहाँबाट फेरि पनि भन्न चाहन्छु। यिनीहरू चाहिँ डबल मुखे साँपहरू हो। भोलिको दिनमा यो ठुल्ठुलो अफसरहरू जति पनि छ, सबै डिपार्टमेन्टको जति पनि ठुल्ठुलो अफसर छ, यिनीहरू चाहिँ यस्तो लाफ्रे जस्तो टालिने, यता यसो ट्याप्पै, यता ट्याप्पै टालिने यो लाफ्रेहरू हो यिनीहरू, यो डबल मुखे साँपहरू। अनि यसले गर्दाखेरि यिनीहरूसँग डराउनुपर्छ, यिनीहरूसँग हाम्रो सिएम साहब पनि होसियार रहनुपर्छ भनेर म यहाँबाट एकदम भन्न चाहन्छु। भोलिको दिनमा हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ खतरामा पुग्छ भनेदेखि चाहिँ यो ठुल्ठुलो हाम्रो यो अफसरहरूले गर्दाखेरि चाहिँ हाम्रो एसकेएम पार्टी चाहिँ खतरामा पुग्न सक्छ। यिनीहरूले गर्दाखेरि चाहिँ आज हाम्रो सिक्किमको गरिब दुखी जनताहरूले चाहिँ के अरे भनेको जस्तो न्याय पाएको छैन। आज माथिबाट पार्टीले गर्नु खोजिरहेको छ, मन्त्री साहब, एमएलए साहबहरूले पनि गर्नु खोजिरहेको छ। सिएम साहबले त अब अभियसली नै उहाँ त अब गरिबको लागि नै, गरिबकोलाई अन्याय भएको देखेर नै उहाँ एउटा सिएम हुनुभएको र गरिबले पनि त्यहाँ पुर्याउनु भएको। उहाँको त कुरै नगर्दा भइगयो, सिएम साहबको त उहाँले त हेरि नै रहेको छ। तर मिसगाइड गराउने चाहिँ यहाँनिर मन्त्री साहब, एमएलए साहबहरूलाई मिसगाइड गराउने चाहिँ को छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो खालि हाम्रो डिपार्टमेन्टको अफसरहरूले चाहिँ मिसगाइड गरिरहेको छ। सबैजना अफसरहरूले चाहिँ मिसगाइड गरिरहेको छ। 75% के अरे अफसरहरूले चाहिँ आज हाम्रो मन्त्री साहब, एमएलए साहब, सिएम साहबहरूलाई मिसगाइड गरिरहेको छ। त्यसले गर्दाखेरि जनतामा चाहिँ त्यो जुन चाहिँ सरकारबाट पाउनुपर्ने के अरे फाइदा चाहिँ जनतामा पुग्न सकेको छैन। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, हाम्रो मन्त्री साहब, एमएलए साहब अनि हाम्रो के अरे यो के अरे हाम्रो जति पनि ठुला ठुला पार्टीमा रहनुहुने हाम्रो जति पनि सर म्याडमहरू हुनुहुन्छ, तपाईँहरू ओहदामा, ठुलो ठुलो ओहदामा रहनु भएको छ, तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु, यो तपाईँहरू पनि यस्तो त्यो डिपार्टमेन्टको मान्छे होइन, त्यो ठुल्ठुलो अफसर हो भन्दैमा तपाईँहरू चाहिँ यसरी झुक्नु हुँदैन। त्यो ठुल्ठुलो अफसरहरू पनि म यहाँबाट भन्न चाहन्छु, ठुल्ठुलो अफसरहरू पनि सरकारको नौकुर हो, अनि के अरे हाम्रो सिक्किमको जनताको पनि नौकुर हो। त्यो नौकुरलाई चाहिँ करेक्सन गरेर नौकुरी बनाएको मात्रै हो। तर आज हाम्रो मन्त्री साहब, एमएलए साहबहरू चाहिँ कतिजना चाहिँ अफसरसँग झुकिरहेको हुन्छ। सरम लाग्छ म त्यस्तो मन्त्री साहब, एमएलए साहबहरू देख्दाखेरि। तपाईँहरू तपाईँको पावरमा काम गर्नुहोस्, तपाईँहरूको पावर देखाएर काम गर्नुहोस्। काम गर्दैन भने त दुई चार झापड हान्नुपर्छ त्यस्तो अफसरहरूलाई। आज सरम लाग्छ आज त्यस्तो कति कुराहरू देखेर। आज त्यो अफसरहरूलाई चाहिँ झुक्नु फेरि होइन, हाम्रो मन्त्री साहब, एमएलए साहबहरू झुक्नु, त्यो अफसरहरूले हाम्रो मन्त्री साहब, एमएलए साहब झुकेको देखेर त्यो अफसरहरूले चाहिँ फेरि मुनिको मसिनो पोस्टमा गर्ने स्टाफहरूलाई चाहिँ हेपेर आमामामा उनीहरूलाई एकदम अफिसमा जान्छौँ कि हामी, एकदम उनीहरू आउनुभन्दा अगाडि बिचरा टेबलमा पानी ठ्याक्कै राखिदिनु पर्ने अरे, गरम पानी राखिदिनु पर्ने अरे। यो सबै सिस्टम हराउनु पर्छ, राख्नु हुँदैन त्यो अफसरलाई। त्यो के अरे पानी दिने, चिया दिने हाम्रो त्यो जति त्यो सानो पोस्टमा काम गर्ने हाम्रो पिउन भाइ बहिनीहरू, अफिस एसिस्टेन्ट भाइ बहिनीहरू छ, यो सबै पानी दिने, चिया दिने उनीहरूले त्यसरी कहिले पनि दिनु लाउनु हुँदैन। किनभने त्यो अफसरहरू पनि तिनीहरू पनि नौकुरै हो। अनि त्यो तल बिचरा सानो सानो पोस्टमा गर्ने हाम्रो भाइ बहिनीहरू पनि बिचरा उनीहरू पनि नौकुरै हो, एउटै हो खासमा। त्यो अफसरहरू पनि पैसाकै लागि नौकरी गरेको छ। अनि मसिनो मसिनो पोस्टमा गर्ने तल तल हाम्रो सबैभन्दा के अरे सानो पोस्टमा सफाइ कर्मचारीमा गर्ने धरी पनि पैसाकै लागि गरेको। अनि म चाहिँ एउटा यो हेर्न चाहन्छु कि बराबरै हो, ठुल्ठुलो अफसर पनि नौकुरै हो, सानो सानो पोस्टमा गर्ने भाइ बहिनीहरू पनि नौकुरै हो।
अनि त्यो ठुल्ठुलो अफसरहरूले चाहिँ आममा हेर हाम्रो भाइ बहिनीहरूलाई सानो सानो पोस्टमा गर्नेहरूलाई टर्चर गरेको। त्यसले गर्दाखेरि आउँदो समयमा चाहिँ म फेरि पनि सीएम साहबलाई म भन्न चाहन्छु, यो अफसरहरूको मात्रै कुरा सुनेर चाहिँ हाम्रो सीएम साहब, सम्माननीय मुख्यमन्त्री हाम्रो गोले साहब, अनि सारा सिक्किमको मन्त्री साहब, एमएलए साहब, अनि ठुला ठुला ओहदामा रहनुहुने हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको ठुला ठुला ओहदामा रहनुहुने तपाईँहरू सर म्याडमहरू जो कोही हुनुहुन्छ, तपाईँहरू अफसरहरूको मात्रै काम, उहाँहरूको मात्रै कुरा सुनेर चाहिँ काम नगरिदिने म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। आजको भिडियो तितो थियो। मैले यसमा गल्ती गरेछु भने म फेरि पनि भन्न चाहन्छु, हाम्रो गोले साहबलाई म एकदम माफी माग्न चाहन्छु। तर मैले यो धेरै कुरा सोचेर बोलेको हो। यसमा मेरो गल्ती भएछ भने म एकदम गोले साहबलाई एकदम म माफी नै माग्न चाहन्छु। हवस्, धन्यवाद।